भाग्य चाहिँ अहिले भाग्यमा नै यस्तो राम्रो बुझ्ने बुढा भेटिसक्यो।
तास खेल्ने बुढा। यो मान्छेले पनि के भन्छ भन्ने कुरा चाहिँ हटाइदिनु क्या। मान्छेले त यतिकै पनि भन्छ क्या मम्मी। यत्तिकै निर्भर हुन्छ, औषधिले पनि काम नगर्ने बिमारीहरू पनि हुनुहुन्छ, उहाँहरू बिचरा अब खानु मन लाग्यो, खानु मन लाग्यो, भोक लाग्यो भने चाहिँ कसरी नदिनु। कतिजनाले चाहिँ भन्नुभएको थियो यस्तो सस्तो कहाँबाट ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो भनेर। के चाहिँ सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सेजलेङ रोहिणी बाँकीको निधि भिडियो। सबैजना सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला नि? बिसन्चो भयो भने सन्चो हुनु ल छिट्टै। म चाहिँ यहाँ जामुनखाडी हाम्रो जुके कलपोट जुके चोकबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। किन भन्दाखेरि म सुतिरहेको थिएँ कि अन्त क्राम्प्स पनि हुँदै थियो। अब मेरो डेट चाहिँ हिजो थियो कि, तर स्टिल पिरियड चाहिँ नट भइङ्स, आज या भोलिसम्ममा अलरेडी भइङ्स होला, बट क्राम्प्स अलरेडी स्टार्ट भइरहेको छ। अनि सुतिरहेको थिएँ, अनि मम्मीले उठ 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 देमा आउँदै हुनुहुन्छ अरे भन्दै भन्नुभयो। मेरो देमाले चाहिँ यहाँ सामानहरू लानु लाग्नु भएको छ क्या उहाँहरूकै, अनि पुऱ्याउनु आएको क्या। अनि देमा चाहिँ दमकसम्म झर्नु भएको थियो हिजो, अनि दमकदेखि यता आउँदै हुनुहुन्छ, अब इलाम जाँदै हुनुहुन्छ। अनि गाडी पर्खिरहेको छु। यहाँ छ यी पिटुनियाको प्लान्ट बच्चाहरू। यो चाहिँ 3 दर्जन छ, देमालाई र दिदीलाई हो क्या, माइली देमा र जेठी दिदीलाई हो। अन्त त्यस पछाडि एन्जलाको फोन आउँदैछ। त्यो चाहिँ अब उसले अरे वाउ वाउ कितना सम्मान है। मेरो बहिनीले चाहिँ अनबक्सिङ गरेर देखाउँछ उसकै च्यानलमा। अन्त त्यस पछाडि मैले चाहिँ हाम्रो युजरलाई चाहिँ गिफ्ट पठाइदिइरहेको छु, सुज हो। देमाले कल गर्नुभएको रहेछ, ठ्याक्कै सुज पठाइदिँदैछु ल तिनीहरूलाई। ल व्यस्त भन्छ त हौ, म यहीँ छु त हौ अलरेडी। ल कहाँ हुनुहुन्छ देमा? ए अँ, म यहाँ आएर बसिरहेको छु, त्यो ठ्याक्क गाडी रोको पर्खिने ठाउँमै। चिन्दिनँ, अन्त यहीँ बसिरहेको छु त। अन्त जुके हस् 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 निस्किसकेँ म, यहाँ आइसकेँ क्या, पुल तरिसक्यौँ भनेपछि वा what a timing. कति भयो भने म यहाँको 2-3 मिनट भयो, उहाँहरू पुल तरिसक्नु भएपछि यहाँ सुरुङ्गा पुल, हाम्रो कन्काई पुल तरिसक्नु भयो। अरे ओ अरे म त अबि भगवान् त्यो केटालाई किस गरेको जस्तै भयो नि। होइन है होइन है होइन है प्लिज होइन है। ठ्याक्कै यता हेर्नुभयो, म त भिडियोमा पो बोलिरहेको थिएँ त नि। कहाँ मरिगए पनि म त्यसरी गर्दिनँ, मरिगएँ अर्काको माइतीहरूलाई त्यसरी जिस्काउँछ। अनि गाइस मैले अस्ति नै क्या त्यो पिटुनियाको हालेको थिएँ नि 25 रुपियाँ पोली भनेर, मैले टिकटकमा पनि पोस्ट गरेको थिएँ होइन। अनि कतिजनाले चाहिँ भन्नुभएको थियो यस्तो सस्तो कहाँबाट ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो भनेर। थाहा छैन, मम्मीहरू जानुहुन्छ कहाँ नर्सरीबाट ल्याउनुहुन्छ होइन, यताभित्र कहाँभित्रबाट। अन्त तर टिकटकहरूतिर पनि कति लोकेसनहरू चाहिँ दिइराखेको हुन्छ। अनि कतिजनाले चाहिँ कति सस्तो कति सस्तो भन्नुभएको छ, तर योभन्दा अलिकति अझै सस्तो पनि 20 रुपियाँ गोटा अनि 15 त होइन 20हरूतिरबाट चाहिँ लिएको छु भनेर चाहिँ भन्नुभएको थियो। तर ओभर महँगो महँगो पर्दो रहेछ क्या, कुनै कुनै ठाउँमा त 50, 80, 100 रुपियाँ पोलीहरू, त्योहरू त लास्टै महँगो भयो। हाम्रो चाहिँ यता चाहिँ 25 रुपियाँ पोली दिनुहुन्छ है। ल खै गाडी आइपुगेन ल हौ। बिहानै त भोक भोक पनि लाग्यो यहाँ कि, तर कस्तो हुन्छ भन्नु न, पुरी सब्जीहरू यताउताहरू पाउँछ यहाँ, समोसाहरू जे पनि पाउँछ होइन। ओ वेट पो जोख्नु पऱ्यो यहाँ गएर, सबै पाउँछ। तर वेट पनि कति जोख्नु हौ, एउटै त हो, 60 केजी छस् क्या सिजलिङ रोहिणी, 60 केजी छस्। भर्खर सन्डास दिएर आएको, त्यही भएर अलिकति घटे जस्तो लाग्छ होला, तर 60 केजी नै हो कि। अनि नि मलाई खाजा त खानु मन लागेको छ, तर पैसा चाहिँ ल्याइन, क्युआर भइहाल्छ होला हुन त कि। खाएर जाऊँ कि घरमै गएर भात खाउँ हौ। हिजो बेलुका राति पनि थुक्पा खाएर सुतेको, त्यो त हजुरहरूले देखिहाल्नुभयो। भातै खानुपर्छ होला हौ गएर। कति बजिसक्यो यहाँ, 8:35 भएछ। गाडी आयो जस्तो छ है, ऊ त्यो गाडी हेर्दाखेरि पहाड जाने जाने जस्तो छ, त्यो छुट्टै चिनिन्छ नि, माथि सामान तामानहरू बाँधेको ओरेको क्या पुरै, होइन कि क्या हो? ओए होइन रहेछ यार, तर यो पनि पहाड जाने गाडी नै हो।
पहाड जाने गाडी नै हो त्यो पनि। पुल तरिसके भन्नुभएको थियो, कति ढिलो आइपुग्नु भयो। त्यो गाडी चाहिँ हुनुसक्छ है, यता यता आउँदैछ है। अझै होइन रहेछ है लु यो पनि। ए हो, तर पनि अझै मनको शान्त अन्ना। बिहान बिहान कति भएछ, यसो वेट जोखौँ न। देमा पनि जानुभयो, हतार हतारमा सामान दिँदा लु देमालाई हेरिन पनि है। फेरि वेट जोख्छु नि ल। बिहान बिहानै कति हुँदो रहेछ देख्नुभयो, भइहाल्छ नि, अरू केही छैन। हेर्नुहोस् है जिरो, अब यत्रो ढ्याङ्ग्री पसे पछाडि यहाँ कति बढ्दो रहेछ। ऊ देख्नुभयो, आयो 60 60 अस्ति 500 ग्राम जति थियो कि, त्यो चाहिँ अब सन्डास दिएर घटेछ। ए खाजा खाएर जान्छौ, तर के खाऊँ यार, समोसाहरू के खाऊँ हौ, होस् हौ, ग्यास्ट्रिक हुन्छ हौ बिहान बिहानै, के खाऊँ, हेर्दा त खाम खाम जस्तो पनि लाग्दैछ। एउटा समोसा अन्डा छ, समोसा र अन्डा खाएर जान्छौ। हेरी त हाल्यो, अब लाज लाग्यो फेरि। खाएको ल गाइस, बिहान बिहान समोसा खाली पेटमा, पानी पनि नपी। हुन्छ, thank you. ल अब समोसा खानु मन लाग्यो भने लिन आउनु पऱ्यो अरू बेला, तर अहिले त त्यस्तो छैन किनभने खाली पेटमा छ नि त। अनि अटो पनि अङ्कल खै कहाँ जानुभएको छ क्या, अनि एकछिन वेट पनि गर्नुपर्ने थियो, त्यही भएर दिउँसोतिर समोसाहरू खानु मन लाग्यो उयो भन्यो भने चाहिँ यहाँ धेरैवटा लानु पऱ्यो भने चाहिँ बरु फ्रेस बनाएर माग्नु पऱ्यो, अनि लगेर जानु पऱ्यो क्या, कहिले कहिले खाजा क्या है। समोसा त मिठो लागेर गाइस फेरि खाएँ। अब पेट दुखेर ग्यास्ट्रिक होस् न खाली पेटमा, तर केही हुँदैन हौ, आफै खायो आफै केही हुँदैन भन्यो। चियाले चाहिँ बरु अलिक उयो हुन्छ, चिया चाहिँ खाँदिनँ ल त भन्छु। अहिले फेरि खानु मन लाग्यो भने फेरि त्यही पनि पो खान्छु नि। घरमा नि लगिदिनुपर्छ क्या हौ समोसा, फोन गर्नु पर्यो। ल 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 ल। के अरे मम्मी, मैलाई धोएँ अरे मैले लुगा,
सुरुमा धोएको लुगाहरू सुकाउँदा सुकाउँदा मैलो भइसक्यो भन्छु त के भन्छ।
यत्तिकै निउ खोजेको। दिनुहोस् समोसा सानी,
नाना
खुसबु समोसा।
Thank you नाना।
तल केही नलगाई बसिरहेको रहेछ।
नाना यो माथिको ट्याक्कै लगाउनै आउँदैन अनि कति टाइट छ।
खै आउनु, कति टाइट छ। मम्मी उतापट्टि फर्किनुहोस् त, टिका लाउने चाहिँ कहाँ हो, निधारमा हो कि कहाँ हो?
टिका कहाँ पुगेछ? लु
आम्मम्मम्मम फट्याक गरेर होइन, अलिकति बाङ्गै भयो।
सिधै पो गयो त एकैपल्टमा।
भाग्यमानीहरूको तर टिका बाङ्गै लाग्छ अरे, भाग्यमानी त होला नि,
भाग्य त अनि पहिला अभाग्य थियो, अहिले भाग्यमा नि यस्तो राम्रो बुझ्ने बुढा भेटेको छु।
के भएर? तास खेल्ने बुढा भन्नु न। ओ बाबा नि, खै यता एकचोटि चस्मा देखाइदिनु त, ब्रान्डेड। लु भएन हौ, यो त अति भयो हौ।
त्यो नभन्न हौ, चित्त हिजो कराएर साह्रो चित्त दुखेको त। खालि
किन कराउनु?
मलाई अब अरूलाई भएन भनेर हो, मलाई यस्तै राम्रो लागिरहेको छ।
तासमा खालि तासमा खालि तासमा मान्छेले पनि के भन्छ।
यो मान्छेले पनि के भन्छ भन्ने कुरा चाहिँ हटाइदिनु क्या। मान्छेले त यतिकै पनि भन्छ क्या मम्मी।
बाइक टक्रक्कै बाटोमा राखो। अरू बेला म यसपालि छ, अरू बेला त्यस्तो नखेल्ने मान्छे लु खेल्दा त
यता गोजीभित्र राख्न मिल्दैन त बाइक, गोजीभित्र राख्न मिल्दैन त बाइक बाटोमा।
के चाहिँ के चाहिँ बाइक चाहिँ कहाँ अरे बाटोमा राखिहालेर भन्नुहुँदैछ कि मम्मीले, बाबाले अन्त गोजीभित्र राख्नु मिल्दैन बाइक रे।
अरू बेला अनि चाडबाडमा मात्रै है लु बास सकेपछि सक्यो। अहिले त भात खाएर पनि एकछिन बस्नुहुन्छ त खुसुक्क पर अघि
अब अलिअलि तास खेल्नु भइहाल्छ।
आफ्नो छैन, जहाँ धेरै आफ्नो साथीभाइ छन् त्यहीँ गर्छ।
उहाँहरूको त रातभरिमा पनि बेसीमा बेसी 500हरू है बाबा, हारे पनि अब जित्यो भने त भइहाल्छ हो किन भन्नु न, कि पुरा हजार हजारै खेल्नुहुन्छ? त्यस्तो त खेल्नुहुन्न नि त, रमाइलोको लागि हो नि त।
कोही नि है खै हेरौँ,
जहाँ आफ्ना साथीभाइ हुन्छ तिनीसँग
त्यही त, हजुरको त खै त साथीहरू भाइहरू,
मेरो कोही छैन, म एक्लो जिन्दगी हो।
एक्लो जिन्दगी एक्लो हो। खुब पुरा यो मान्छेले के भन्छ भन्ने कुरा चाहिँ त्यो मेरो भ्युवर्स जो चाहिँ हुनुहुन्छ नि उहाँहरूले पनि यो कुरा चाहिँ नगर्नु हुँदा हुन्छ क्या। यत्तिकै पनि मान्छेले त जहिले पनि जे भन्ने नै हो, जेसुकै पनि
जतिखेर पनि रोशन त अचेल त तासमै हुन्छ, काममा नि जाँदैन क्या भन्नेले मान्छेले भनिसके। अनि के
भनोस् त नि।
अरूको लागि काम गर्दै गर्दै
भन्नु
हो सही हो, बाबा र मेरो चाहिँ सोच चाहिँ खतरा सेम छ क्या, अरूको लागि गरिदिने होइन।
अरूको लागि।
गाइस कहाँबाट कहाँ एकैचोटि म यहाँ रातो लुगा लाएर आइपुगेँ। मेरो कामको पनि भिडियो पनि बनाउनु थियो होइन, अन्त त्यही भएर चाहिँ यहाँ म खाना नि खाएको छुइनँ। बिहान समोसा खाएँ दुइटा, अन्त त्यस पछाडि एकैचोटि यहाँ मम्मीले खाजा खाने बेला त भइसक्यो, मम्मीहरूको त 12:30 भइसक्यो। कस्तो रहेछ?
मिठो।
मिठो। यो अचार रुख टमाटरको होइन, खानासँग। खामरिदा दिदी
खाने नि हो, सुती सुती खाने, सुतेर त खानु हुँदैन भन्छ
कस्तो मिठो छ जस्तो छ है,
गुलियो गुलियो मिठो पो
नि।
तातो।
मिठो अर्को छ।
मेरो सुटुनी जस्तै पो रहेछ त नि।
मेरो पर उसलाई चाहिँ माटोले छोप्नु पर्ने।
सानीलाई पुरा मनपर्छ क्या फेरि।
ल
पानी त यही
टमाटर रोप्नुभयो,
छैन,
छैन नि, कहाँ रोप्नु अनि हिलोमा।
एउटै फल फल
फलेन भने नि फलेन नि, कहाँ लगाएको त हिलोमा।
दलङ दलङ पानी छ।
कति ल्याउनु भएको थियो रुख टमाटर र?
आधा केजी होइन, ए शोभाले एक पावा, हामीलाई एक पावा।
कसरी केजी?
उनीहरूको चामलिङ भाषाबाट चाहिँ टमाटरलाई बेन्दासी भन्दो रहेछ। अनि नाना बेन्दासी ल्याइदिनु ल भन्यो, ल भन्यो। फेरि हामी चाहिँ यसलाई बेन्दासी भन्छौँ पहाडतिर चाहिँ राई भाषाबाट। अनि
सिमली सेउली सेलेले नाचीमा जाउँ है मेलैले।
कति मिठो गुलियो खालको रहेछ नि यो सुटुनी।
कस्तो मिठो खाएको।
फुक्क
यहाँ त कोही मन पराएर खाँदैन र केही किन्न मन लाग्दैन म त।
म त्यसरी दिउँसो चाहिँ
हाम्रोमा त खान्छौँ भयो भरको।
फुक्क नि, फुक्को क्या यो, अलिक गिलो भयो भने त मिठो हुँदैन।
खाजा
कहिले सानीलाई के मनपर्ने उसलाई किन्दैन भने मम्मीसँग बिच्किरहेको हुन्छ, मेरो अगाडि मात्रै डराएर
कम्ती पनि
कोट्याइ कोट्याइ गन गन गरी गरी म देखिरहेको हुन्छु तर नदेखेको।
त्यो अस्ति त ममाले अगाइनसी होइन, त्यहाँ
कहाँको?
भयो डेढ खाएको
सुरुङ्गामा किन अनि अनि किन अगाउजी नखाएको भनेको लाज लाग्यो भने के, तर उसलाई डर लागेर हो खासमा, त्यो लाज होइन।
मैले भनेको त न 2 प्लेट मगाइदिएको हो नि, मम्मीले खाइदिनु भएर नि।
अपच हुन्छ भनेर
कसम कमेन्टहरूमा भन्नुहुन्छ क्या बिचरा नदिनु नदिनु, बिचरा अब खानु मन लाग्यो बिचरा, खानु मन लाग्यो भोक लाग्यो भने चाहिँ कसरी नदिनु?
बिचरा घरमा लाज लाग्यो भने नि, अब तिमी थियौ र लाज लाग्यो भने नि नभए त कराउनुहुन्छ भनेर भनिहाल्छ नि।
आफ्नो छोराछोरी भाइ बहिनीहरू त्यो आफै हेर्नु कि घरमा कतिजनाको हुनुहुन्छ होइन, आमाहरू झन् स्पेसली होइन, मोटाउँछ भनेर नदिने त कुरै हुँदैन क्या आमाहरूले त, मोटाओस् खाऊ पुरा टन्नै खाऊ भन्ने हुन्छ क्या झन् आमाहरूको त।
कसरी नदिनु हौ? आमालाई त छोराछोरी मोटो भएकै राम्रो लाग्छ नि।
खाइलाग्दो देखिन्छन् होइन।
भोलि
सिमली त यो आज त साह्रै मिठो रहेछ।
ल्यायो भने त किन्छु म पनि।
यही पर्छ कि कुन पर्छ नि?
तर मोटो त मोटो भइसक्यो नि हौ धेरै, घाँटी र भन्ने मात्र हो, घाँटी
होइन, अस्ति पनि भन्दै थियो मिठो छ भन्दै थियो। पछि घट्छन् हौ।
हाम्रो लागि त ठिकै लाग्छ।
त यहाँ कालै भइसक्यो। त्यो फेरि नदुब्लाइन्जेलसम्म त्यो जाँदैन अरे क्या, त्यस्तै हुन्छ अरे त्यो घाँटीहरूको मोटोपनाले। हजुर
कालो।
अँ जति कालो हुन्छ, ए के अरे जति मोटायो त्यति कालो हुन्छ अरे नि त त्यो। अब हामीलाई त के छ।
मुख। गाइज यो भिडियो चाहिँ मैले कन्टिन्यू गर्दैछु। हिजोको भिडियो चाहिँ आज के भयो भन्नु न, मैले भिडियोको स्टार्टिङमा भन्दै थिएँ नि मेरो डेट आज हो, बट then by tomorrow चाहिँ मलाई उयो भइसक्छ, क्राम्प्स अलरेडी स्टार्ट भइसकेको छ भनेर भन्दै थिएँ नि है। अनि यो कुरा चाहिँ गर्ल्स हजुरहरूले मात्र बुझ्नुहुन्छ होइन, अब बोइज पनि हुनुहुन्छ हेर्दै हुन्छ, उहाँहरूलाई पनि अमै नि त्यस्तो हुन्छ अरे है केटीहरूलाई बिचरा है गाह्रो होला है भन्ने तरिकाले मात्र बुझ्नु, त्यति हेर्नु होइन। यस्तो गाह्रो भएको आज फेरि होइन, कति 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 महिनै भइसकेको थियो मलाई यस्तो गाह्रो नभएको। पहिला चाहिँ उरुक्कै हुन्थेँ उरुक्कै हुन्थेँ, कति दुख्थ्यो कति दुख्थ्यो, तर त्यो एक्सट्रिम लेभलसम्म पनि होइन। टचवुड कि कतिलाई त हस्पिटलै लानुपर्छ, कति त जति दिन पिरियड हुन्छ त्यति दिनै गाह्रो हुन्छ क्या केटीहरूलाई, त्यति दिन रुने ओर्ने फट्याक फुटुक, घरबाट त मरिगै निस्किँदैन, त्यस्तो गाह्रो हुन्छ। औषधिले पनि काम नगर्ने वुमेनहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि त झन् उहाँहरूलाई हेरेर त हाम्रो भनेको त एकदमै सहनु सकिन्छ, ए जति यो त केही पनि होइन हो नि त, केही नै होइन क्या। अनि म सोच्छु क्या भाइ पिरियड हुँदा त यस्तो झन् पछि कस्तो होला जस्तो नै लाग्छ होइन। तर अब यो त एउटा प्रकृतिले दिएको then हो, यो त अब we all are God gifted, यो कुरामा चाहिँ अब प्रकृतिले नै दिएको हो नि त होइन। अनि it's natural, मलाई मात्र हुन्छ भन्ने नि होइन, उसलाई मात्र हुन्छ भन्ने नि होइन, उसलाई मात्र हुन्छ भन्ने नि होइन, सबैजनालाई हुन्छ। तर कसैलाई चाहिँ थाहा पनि हुँदैन पिरियड भएको नभएको थाहा पनि हुँदैन, त्यस्तो सजिलो केही क्राइम्स हुँदैन। पहिला पहिला मलाई हुन्थेन, अहिले त कति म एभ्री मन्थ मेफ्टल लिन्थेँ क्या, मेफ्टलले जब काम गर्छ अनि मात्रै सक्थेँ, अनि म पुरा सहनु थालेको थिएँ। अन्त जब मैले जङ्क फुडहरू कन्ट्रोल गरेँ ओरेँ मलाई यस्तो गाह्रो हुन्थेन। तर हिजो अस्तितिर पिरो खाएँ, पिरो पिरो, अन्त हिजो सिबल तरुल खाएँ नि, त्यसको बादमा चाहिँ 2 प्याकेट रामेन पकाएर चाहिँ खाएको, यहीको कारणले क्रेभिङ भएको थियो नि त। क्रेभिङ भए पछाडि चाहिँ त्यो लास्टै स्पाइसी खाएँ कि त्यही स्पाइसीले चाहिँ आज एफेक्ट गरेको क्या, त्यति कुरा चाहिँ मलाई थाहा छ। जब तपाईँहरू क्राम्प्स हुन लागेको छ ओरेको छ नि, त्योभन्दा अलिकति अगाडिदेखि हेल्दी मात्रै खानुहोस्, फ्रुट्सहरू खानुहोस्, पानीहरू पिउनुहोस्, कस्तो सजिलो हुन्छ तपाईँलाई। पहिलाको त्यो कसम भनेको यो चाहिँ मैले आफै एक्सपिरियन्स गरेको, I don't know अब तपाईँहरूमा यो वर्क गर्छ गर्दैन, तर म 98% गर्छ भनेर चाहिँ मलाई याद छ क्या। अन्त राम्रोसँग खानुभयो भने चाहिँ त्यति धेरै क्राम्प्स हुँदैन क्या। अनि मैले हिजो त फेरि रामेन खाइदिएँ, 2 प्याकेट पिरो खाइदिएँ, अन्त त्यही भएर नि हो। अनि अघि त हुरुक्क भएको थिएँ, अनि त्यस पछाडि तातो पानी पिएँ, अनि त्यस पछाडि रसबरी खाएँ, गुलियो खाएँ, तातो उयो बाहिर सेकाएँ, अनि यो चाहिँ तातो न तातो पानी थियो, अहिले त उयो पनि भयो, चिसो पनि भयो र अनि पुरा हेल्प गर्यो क्या मलाई। मसँग हट ब्याग पनि छैन, अनि यो सुतेर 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 त केही हुँदैन, मेरो कामको भिडियोहरू एडिट पनि गरेको छैन। अनि अब चाहिँ होइन उठ्छु नै भनेर चाहिँ उठेँ ओरेँ, फ्रेस पनि भएको बिहान सावर यताउता लिएर ओरेँ, त्यहाँदेखि हो नि त गाह्रो भएको भयो, कस्तो नै गाह्रो भएको नि। आज त भिडियो हाल्दिनँ हौ भन्ने जस्तो भइरहेको थियो कि, किन भन्दाखेरि म चाहिँ आफूले आफूलाई कहिले फोर्स गर्दिनँ क्या नसक्दाखेरि चाहिँ। अनि अघि त सकेकै थिइनँ, अनि अहिले चाहिँ फेरि ए होइन यतिको त सक्छु, अहिले त अलिक गाह्रो हुन कम भयो भने नि त, अन्त कम भयो के यो भनेको मुड स्विङ। अनि हुन्छ अर्को मुड स्विङ। हिजो मलाई रुनु मन परिरहेको थियो कस्तो राति, जोतमा कसैले न कुटेको छ न कसैले मन दुखाएको छ न के, जोतमा रुनु मन परेको क्या, त्यो के भयो भन्दा केही छैन। अब मलाई याद थियो यो चाहिँ पिरियडकै कारणले हो। पहिला पहिला यस्तो धेरै मुड स्विङ पनि हुन्थेन, आजकल त मुड स्विङ पनि हुन्छ। अनि सुतेर सुतेर उठेको अहिले 3 बजीहरू हुँदैछ होला। अब चाहिँ भिडियो आजको आज नै पोस्ट गरिदिन्छु, तर यो भिडियोमा चाहिँ I know nothing special, just related to period cramps and all. अब रेस्ट पनि त गर्नु पऱ्यो। I can make a vlog बाहिरहरूतिर गएर ओरेर, बट I don't want त्यो गिभ स्ट्रेस आफूले आफूलाई, प्लस मेरो बडीलाई रेस्ट पनि चाहिन्छ नि त। हामी सबैजना कति कुद्नु, कति बाख्राको पुच्छर खाएको जस्तो पुरुक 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 उफ्रिनु होइन। अन्त त्यही भएर चाहिँ आनन्दले बस्छु ओर्छु, तर भिडियो चाहिँ अपलोड गर्छु। अब भोलि केही कदम यताउता मिलाएर गरौँला, त्यस पछाडि त म यताउता पुरा घुम्छु, कता कता जान्छु ओर्छु, त्यो हेर्दै गर्नुहोस् हस्। अब तल जाऊँ। गाइज मैले भने नि होइन, हिजो मैले 2 प्याकेट रामेन खाएँ भनेर आज पनि खान्छु, किन भन्दाखेरि मलाई साँच्चीकै त्यो के खाम के खाम कस्तो धेरै क्रेभिङ भयो होइन, स्पाइसीहरूको अझ अमिलो केही खानु मन लागिरहेको छ। गुलियोहरूको चाहिँ म त्यस्तो धेरै फ्यान होइन, तर पनि भने नि मैले अघि त्यो उयो पनि खाएँ, रसबरी पनि खाएँ, तर चक्लेटहरू खानु मन लाग्यो। यसपालि फर्स्ट टाइम मैले मेरो ब्रोडकास्टमा पनि सेयर गरेँ, ला के चाहिँ हो यस्तो कस्तो दिङ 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 दिङ, मैले भमिट पनि आइरहेको थियो। अनि मैले ब्रोडकास्टमा पुगिस् मलाई त आज यस्तो यस्तो नै हुँदैछ भनेर भनेको थिएँ कि। अन्त कतिजना वुमेनहरू गर्ल्सहरू उनीहरू त साँच्चीमा पिरियड टाइममा त नि भमिटै गर्नु हुँदो रहेछ क्या। अनि त्यसपछि ल मलाई आज चाहिँ फर्स्ट टाइम यस्तो भयो भनेर यति धेरै त्यो पुरै क्रेभिङ हुन्छ अलिअलि अरू बेला, तर आज यो पालि त एकदमै पेन पनि भएको, रुन पनि आएको, अनि त्यस पछाडि फेरि त्यो के के खानु पनि मन लागेको। सो फेरि पनि मैले चाहिँ रामेन बनाउनु लागेको, म त खान्छु रामेन र sauces.
So my ramen is ready. This is my hot hot ramen, hot like you all. Everyone is not hot, everyone is not pretty. Cause different different हुन्छ नि हैन। Oh my god.
Looks tempting, huh? Wow. I'm gonna eat you. Please, मेरो चाक नपोल ल। Please be very kind, gentle to me. Thumbnail खिचौँ भनेको के हो भन चस्मा त। Bitch. भयो ल thumbnail. I'm gonna eat you. कस्तो शान्ति मिलेको। हजुरहरूलाई नि होइन यसरी पिरियड हुँदा चाहिँ के के क्रेभिङ हुन्छ? स्पाइसी, अमिलो, गुलियो, मैले भने नि के खानु मन लाग्छ कि केही खानु मन लाग्दैन? Feels like a heaven, feels like a heaven, and tomorrow I'm gonna feel like a hell, but whatever, I don't care. हिजो खाएको चाहिँ I just posted मेरो ब्रडकास्ट च्यानलमा because I everything म भ्लग गर्दिनँ भन्ने पनि मलाई हुन्छ र त्यो गरी पनि राखेको हुँदिनँ नि त नि। क्या इन्जोय गरेँ है। अम्बो, फेरि आज पनि खानु मन लाग्यो, खाइदिएँ। भोलिको दिनमा के हो के हो सिजन रोइन। कस्तो मजा आएको। यसरी तातो तातो खानु मजा आयो। अरू बेला त प्रायः मुकबाङहरूमा
म ढोका के गर्नु त?
कस्तो अनि बाहिर प्यारी कराएको कराएको थियो अनि हल्ला आयो नि त मम्मी। Oh my God, कस्तो तर्से। सातो पुत्लो आइज आइज आइज, सातो आइज सातो आइज सातो आइज। Wow, feels so good. Wow. I've been eating junk since when?
2-3 दिन अगाडि भन्न आँटेको थिएँ, लाजै हुन्छ होला हौ। 4-5 वर्ष कति भयो भयो। पहिला झन् कस्तो खान्थे खान्थे, मलाई मात्र थाहा छ। अब मैले एउटा ड्राई टिस्यु पेपर चाहिँ लिएर राख्नुपर्ने भएको छ है। मजा आयो। ए फुल माया तिमीलाई कसले किनिदियो फुल?
आफै किने नि यसपालि त।
ए हो र होइन होला, यसमा चाहिँ कुन फुल रोप्छौ अरे साइली, तिमी कुन चाहिँ फुल? झरे सिगारे झऱ्यो। कुन फुल रोप्नु लाग्नु भएको यहाँ चाहिँ?
टेबल मुनि छ अरे, त्यहाँ हेर नानाकोमा टेबल छैन सानो,
यसमा अब दुइटा चाहिँ अस्ति चारवटा फेरि बगानबेले ल्याएको नि त।
ए हो, बगमबेली अरे।
त्यो लक्ष्मी पूजा गरेको ठाउँमा।
ल पारेको नि।
छ हौ मम्मी हौ। अब यहाँ चारवटा।
अनि दुइटामा छ, दुइटामा खै यसपालि अब मौसम यस्तो छ अनि कुहिहाल्छ नि।
यसपालि फुलहरू के भएर कुहियो रे? अनि एक्कासी पानी परेको परे अनि वात्तै पुरा उयो भयो नि त, त्यही भएर।
माथिकोहरू के हुन्छ, एउटा चाहिँ जान्छ जस्तो छ।
ठिकै छ त। मलाई अझै पनि नि होइन के के खानु मन लागिरहेको छ, मन लागिरहेको छ हौ।
अब म।
के खानु मन लागिरहेको छ थाहा छ? थाहा छैन, तर अझै मुख चाहिँ स्याउ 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 भइरहेको छ। अब यहाँ मसँग एक दुईवटा ग्रेप्स पनि थियो, त्यो पनि खान्छु। अनि त्यस पछाडि अझै के के खान्छु खान्छु। मसँग रसबेरी पनि छ अझै, raspberry, berry, which berry, raspberry, blueberry, cranberry, के के बेरी हुन्छ? जलेबी बेरी। तपाईँहरू जलेबी भन्नुहुन्छ, हामी त जुलफी पो भन्छौँ त। जुलफी, जुलबी, जुलबी बाई। किनभने हामी भनेको चाहिँ पूर्वेली हो नि त, पूर्वेली रक्स, पश्चिमेली पनि रक्स, दक्षिणेली पनि रक्स। फेरि यहाँ त बायस हुन्छ नि फेरि कि। आमा म अघि यस्तो एक्टिभ भएको भए त म त कतिवटा मेरो अझ कामको भिडियोहरू पनि बनाइसक्थेँ नि आज त। सिजलिङ रोहिणी दिनभरि सुतिस्, तर केही छैन, महिनामा एक दिन सुत्दाखेरि केही पनि हुँदैन। त्यस्तो साह्रो सुतेको पनि होइन नि त, त्यो क्राम्सले हो नि त। कम्ता गाह्रो भएको होइन, उत्तानो पर्छु हुँदैन, घोप्टो पर्छु हुँदैन, पल्टिन्छु हुँदैन, आमामामामा के के गर्छु हुँदै हुँदैन, हुँदै हुँदैन। यसको बोतल त माथि होला है, त्यो बोतलको पानी चाहिँ त्यहाँ चाहिँ तातो पानी हालेर अलिअलि चाहिँ चुमुक्क पनि पऱ्यो। मम्मीलाई थाहा छैन, तर यो भिडियो हेरे पछाडि मात्रै थाहा पाउनुहुन्छ। प्लास्टिकको बोतलमा चाहिँ अब पुरा तातो पानी हाल्दा चाहिँ कस्तो हुन्छ? तेरो बुद्धि कहाँ गयो सिजलिङ रोहिणी? बुद्धि त छ नि, तर नि के के गर्छस् गर्छस् हौ घरिघरि चाहिँ। गरिराखेँ गरिराख, केही पनि हुँदैन। गर्ने हो, जे मन लाग्यो त्यो गर्ने हो, जे मन लाग्यो त्यही, जे मन लाग्यो त्यही। अरूले के सोच्छ के भन्छ, नो नो नो, त्यस्तो होइन। कहिले कहिले त अब भनेको कुराहरू किन हेरेर हाँस्नु भएको बाबा? भन्नु न छिटो।
गफ सुनेर
मेरो गफ सुनिराख्नु भएको थिएछ बाबाले। म खान्छु बेरी। सानी सानी, खानु बेलामा बोलाउँदा त सुन्दैन पो त, नसुनेको नि राम्रै हो। मम्मीले नानाले बोलाउँदै हुन्छ भनेर। ए सुनेछ पो, नखाने खाने पनि होइन, नखाने हो।
हजुर के हो?
ए के खानु लाग्नु भएको खाजा?
हो मामा केही त बनाइदिनु हुँदैन।
होस् अब नखाने एकैचोटि म्याम यो खानु फ्रुट्स। गाइज अब म फेरि पनि हेर्नु न, मेरो एक्स्ट्रा भिडियो नै भएन नि। अस्ति मैले स्केड्युल कस्तो मिलाएको थिएँ, अब हिजोदेखि मैले भिडियो नै गरिनँ। ठिकै छ, केही छैन, म जसरी पनि मिलाउँछु कि पर्सिहरूदेखि त म घरमा हुँदैन है। बाई the way आजको भिडियो चाहिँ आजै पोस्ट गर्दैछु। सो कतिजना त भेट्न आउनुहुन्छ नि त भिडियो हेरेर कि। पर्सिदेखि चाहिँ म घरमा हुँदिनँ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो हुन्छ पिरियड क्राम्प्सहरू अलिकति कम गर्नको लागि के के हुन्छ लेख्नु होला कमेन्टमा, मलाई पनि हेल्प हुन्छ होइन। अनि सधैँ जसरी नै सबैजना
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। प्लस हाम्रो चाहिँ हिजो र अस्तिको मुकबाङ र च्यालेन्जलाई चाहिँ अति मन पराइदिनु भएको छ। स्पेसली बाबाको क्यारेक्टरलाई चाहिँ घरि बाबा के के गरिदिनु भएको रहेछ, थुक्पाको झुम्काहरू लाउनु भएर कानमा झुम्का न तिमीलाई कसले किनिदियो, कमेन्टहरू पनि यस्तो फनी फनी आउँछ क्या, रमाइलो लाग्छ क्या। तपाईँहरू पनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, म चाहिँ हेर्नु बिर्सिदिनँ। So yeah, and as always, मस्त मला, जे होला होला, बाई।